धेरै कुराहरू अगाडिको वक्ता साथीहरूले पनि भनिसकेका छन्। म तपाईँहरूलाई धेरै कुराहरू गरिरहन्न। मेरो कुरा चाहिँ हामी पत्रकारिता भनेको सत्य र तितो तितो सत्य कुराहरू हामीले लेख्न सक्ने र बताउन सक्ने र समाचार भन्न सक्ने गर्नु बानी हामीले बसाल्नुपर्छ। म यहाँलाई के पनि आग्रह गर्न चाहन्छु भने हामी भनेको अघि मेयर साहबले पनि भन्नुभयो, अबको समय भनेको तपाईँहरूको पत्रकारिता, तपाईँहरूको रेडियो बन्द हुँदै गरेको सन्दर्भमा अबको समय भनेको पहिलाको जस्तो समय तपाईँको चाहिँ केन्द्रमा हामीले बजेट मागिरहने अवस्था भन्दा छैन। हामी स्थानीय सरकार जब नेपाल सरकारले तपाईँको स्थानीय सरकारको चाहिँ व्यवस्थापन के अरे चाहिँ गरिसके पश्चात तपाईँहरूलाई तपाईँहरूको कार्यक्रम सञ्चालन गर्नको लागि घर दैलोमै तपाईँहरूको के अरे चाहिँ हात थाप्ने ठाउँ, माग्ने ठाउँ तपाईँहरूको अवस्था हामीमा छ। त्यो अवस्थामा म तपाईँलाई के भन्छु भने तपाईँहरू यो पत्रकार महासङ्घको टेबलमा बसेर फोनको भरमा मेरो कार्यक्रम त्यहाँ तपाईँहरूको टेबलमा पठाएको छु, त्यहाँ पैसा हालिदिनुहोस् भन्नुभन्दा पनि तपाईँहरू मेरो तर्फबाट चिचुला गाउँपालिकाको तर्फबाट र म किन मैले तपाईँलाई यो कुरा किन भन्दैछु भने म त्यो गाउँपालिकाको कार्यपालिका सदस्य भएको कारणले र कुनै त्यो बजेटको त्यहाँको चिचुलाको सिङ्गो बजेटको त्यहाँको विकास योजनाको हरेक कार्यक्रमको योजना चाहिँ छनौट गर्दै गर्दा तपाईँहरूसँगै तपाईँहरू चिचुला गाउँपालिकामा आउनुहोस्, सबै पत्रकार सबै रेडियोले आफ्नो के अरे चाहिँ
Proposal, proposal, proposal.
के भन्छ तपाईँको चाहिँ Proposal भन्दा पनि तपाईँहरू यहाँ तपाईँहरू एउटा बस गरेर आउनुहोस्, एउटा प्रपोजल बोकेर माथि आउनुहोस्, त्यो कार्यक्रम हामी दिन हामी तयार हुन्छौँ। र तपाईँहरूले हामीलाई फोनको भरमा भने हामीसँग टेबलमा बसेर गाउँपालिकामा तपाईँहरू सरर आउनुहोस्, 1-1.5 घन्टाको बाटो, हामीसँग 1 घन्टाको टाइम मागेर आउनुहोस्, लिएर आउनुहोस्। हामी तपाईँहरूसँग चाहिँ हामी कार्यपालिका सदस्य हामी भित्रै राखेर तपाईँहरू कार्यपालिकाको मिटिङमा राखेर तपाईँहरूको आवश्यकता कुरा, तपाईँहरूलाई परेको कुराहरू हामी त्यहाँबाट चाहिँ रकम विनियोजित गर्न सकिन्छ। अब अर्को कुरा के हो भने तपाईँलाई त्यो गाउँपालिकाले अथवा कुनै पनि नगरपालिकाले तपाईँहरू रेडियो साथीहरूलाई रकम नदिँदै गर्दा त्यहाँको चाहिँ उसलाई चाहिँ दुःख दिने नियति, तपाईँहरू पत्रकारिताले वास्तविक भएको कुरा के? मैले साथीहरूलाई म अलिकति यहाँ म तपाईँहरूलाई आज यो पत्रकार महासङ्घभित्र पस्दै गर्दा र यो हलमा म बस्दै गर्दा र मैले बोल्न पाउँदै गर्दाखेरि मलाई अलिकति चित्त पनि दुखाएको छ। साथीहरूको व्यवहार, पत्रकारिता भनेको के हो? पत्रकारिता भनेको संसारमा जहाँ घटना घट्छ वास्तविक घटना के हो त्यो घटना पहिला तपाईँहरू पुर्याउनुपर्छ। त्यो घटना वास्तविक घटना हामीसँग आएको हुनुपर्छ। तपाईँको चाहिँ सङ्खुवासभाको चाहिँ किङ्गाधाममा कुनै चाहिँ घटना घटेछ, त्यहाँ फोन भरको गरेको भरमा र सुनेको भरमा एउटाले फेसबुकमा चाहिँ लेखेको भरमा तपाईँले यहाँ पत्रकार पत्र निकाल्ने होइन। वास्तविक घटना भएको कुरा के हो, यथार्थ कुरा के हो, त्यो लेखेर पठाउनुपर्छ। अनि नै तपाईँहरूसँग विश्वास हुन्छ। भयो त एकचोटि भएन तपाईँको चाहिँ दोभानमा चाहिँ बन्द भयो, मान्छे मऱ्यो भनेर हल्ला गर्नु, वास्तवमा के हो त पहिरो आएर बन्द भइदियो नि त, भित्र मान्छे त जीवितै थियो नि त। त्यो लेख्दै गर्ने साथीहरूलाई त हामीलाई त अप्ठ्यारो त पऱ्यो नि, हामी के जवाब दिने? हामी दलले गर्ने कुरा, हामी राज्यले, हामीले भनेको जस पालिकाले, नगरपालिकाले, गाउँपालिकाले हामीले तपाईँहरूलाई हेर्ने दृष्टिकोण र कुनै पनि गाउँपालिकामा विकास हुँदै गर्दा र त्यो टोलमा कुनै काम हुँदै गर्दा तपाईँहरू अनुगमन समितिमा आइदिनुहोस्। तपाईँहरू पत्रकार भनेको त तपाईँहरू हामी भने गर्छौँ नेपालको हामी तेस्रो अङ्ग, चौथो अङ्ग भन्दै हुनुहुन्छ, तर मलाई लाग्छ पत्रकारिता भनेको रेडियो भनेको पहिलो अङ्ग हो जस्तो लाग्छ। किन हो भन्दा हाम्रो विकासको गतिमा अगाडि बढाउने नबढाउने भनेको मूलधार त विकासको गतिविधिलाई अगाडि बढाउने हो भने तपाईँहरूको ठुलो हात छ, तपाईँहरूको कलमबाट ठुलो हात छ। किन हो भन्दा किन ठुलो हात छ भने तपाईँहरूले एक शब्द एक अक्षर लेखिदिँदै गर्दै गर्दा कुनै पनि व्यवसायी, कुनै पनि ठेकदार, कुनै पनि नेता हच्किन्छ भने तपाईँहरूको ठुलो हात छ, तपाईँहरूको माध्यमबाट धेरै काम गर्नु हुन सकिन्छ। हामी दलले प्रमुख गर्दैनौँ न गर्दैनौँ, के अरे उत्तर दक्षिण कोशीको लागि कति वर्ष भयो ठेकदार भएको, खोइ मैले अहिलेसम्म तपाईँहरू कसैले देखाएको छुइनँ, मैले देखाएको छुइनँ तपाईँले निकालेको। किन निकाल्नुहुन्न तपाईँहरू? कि त्यहाँबाट तपाईँहरू कमिसन खानुभएको छ, कि त तपाईँहरूले त्यहाँबाट चाहिँ पैसा दिएर उहाँ त्यो ठेकदारले पैसा दिएर चाहिँ तपाईँहरू चुप्पले बस्नु भएको छ कि? त्यो त सङ्खुवासभाको सिङ्गो मात्रै नभएर एउटा देशको अन्तर्राष्ट्रिय देशहरूसँग चाहिँ जोडिएको सडक हो नि त। तपाईँहरू गर्नुहोस्, तपाईँहरूको साथ सहयोग त हामी दिन तयार छौँ त। त्यो भएको कारणले गर्दा मैले यहाँलाई फेरि पनि भने, तपाईँहरू पालिकामा आउँदै गर्दा मैले धेरै बोलिरहनुभन्दा पनि पालिकामा आउँदै गर्दा अथवा कुनै पनि गाउँपालिकामा, कुनै पनि नगरपालिकामा तपाईँहरूको प्रपोजल पेस गर्दै गर्दा र आफ्नो कार्यक्रममा रेडियोको कार्यक्रमहरू तपाईँहरू लिएर आउँदै गर्दाखेरि चाहिँ आउँदै गर्दा पहिला कुरा हामीमा के हुन्छ भने जनप्रतिनिधि साथीहरू पनि तपाईँको कुरा सबै कुराहरू बुझाए हुँदैन, कुरा बुझाउनु पऱ्यो, आएर यो कार्यक्रमलाई हामीले दिनु पऱ्यो तपाईँहरूले भनेर कुरा स्पष्ट ढङ्गले त्यो टेबलमा टेबल टक गरेर बुझाउँदै गरेपछि कस्तो तपाईँहरूलाई कसरी बजेट नछुट्याला, बजेट त पक्कै पनि छुटिन्छ। अनि तपाईँहरूले हामीलाई सेभ गर्दै गर्दा हामी तपाईँहरूलाई कसरी चाहिँ तपाईँहरूको कार्यक्रमलाई चाहिँ हामी ढोका बन्द चाबी लगाउनु दिन्छौँ होला, दिँदैन नि त। हामी त के त हामी पनि त कार्यक्रम होइन, रेडियोलाई हामीले चाहिँ पत्रकारितालाई रेडियोलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो बजेटैबाट कार्यक्रमैबाट चाहिँ हामी प्रतिबन्ध गऱ्यौँ भने हामी पनि प्रतिबन्ध हुन्छौँ। हामी राजनीति गर्ने, हामी चाहिँ स्थानीय तह गाउँ सरकार तपाईँको चाहिँ लोकल उहरूबाट पनि हामी सबैबाट चाहिँ हामी बेन हुन्छौँ, हामी पनि प्रतिबन्ध हुन्छ, हाम्रो पनि लक लाग्छ, चाबी लाग्छ भन्ने हामीले पनि अनुभूति लिएका छौँ। त्यस कारणले गर्दा म यहाँलाई भन्छु, फेरि पनि मैले कुरा गरेँ, आउँदै गरेको चाहिँ अब जुन योजना छुटिन्छ, हजुरहरूको के के मागहरू हुन्छ, मैले अघि भने तपाईँहरूको एउटा सल्लाह गरेर एकजनाले प्रपोजल बोकेर आउनुहोस्, तपाईँहरूको एउटा गाउँपालिका एकजना एउटाको रेडियोले आउनुहोस्, अर्को गाउँपालिका अर्को रेडियो हाल्नुहोस्, त्यो भने तपाईँलाई नि एउटा पेसागत रूपले जस्तो पनि भयो, तपाईँलाई एउटा कुद्ने माध्यम, एउटा चाहिँ बोल्ने माध्यम पनि भयो, हामीलाई पनि एउटा सजिलो हुन्छ। अब 10वटा तपाईँहरू 10-15वटा होला, हामीले 10-15वटालाई छुट्याउनु त हामी सक्दैनौँ, त्यो कुरा यथार्थ हो, त्यो त सत्य हो। हामीले विकासको अरू कुरा पनि जनताको पनि चित्त बुझाउनुपर्छ। त्यसले गर्दा यहाँहरूलाई यी कुराहरूको आग्रह गर्दै नेपाल प्रेस युनियनमा जुन कार्यक्रम राख्नु भएको छ, चियापान कार्यक्रम राख्नु भएको, यहाँको यो कार्यक्रमको के अरे चाहिँ मा तपाईँहरूले सभा के अरे बोलाएर आफ्नो मन्तव्यहरू दुई शब्द मन्तव्यहरू यहाँ राख्नु दिनुभएकोमा यहाँलाई हार्दिकताको साथ धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गरेँ।
थोरै चिसो। अर्को ल्याउँछ।
हस्, नमस्कार, जय नेपाल।
ल हुन्छ, यहाँलाई।